Okay, let me go through here. यसमा गएँ म। पोइन्ट टु पोइन्ट नेटवर्क र तपाईँको ब्रोडकास्ट नेटवर्क हुन्छ, तिनवटा मैले राउटर राखेँ। ओके, सो फर here एउटामा चाहिँ म के क्रिएट गर्ने भन्दाखेरि डिआरबिडिआरको हामीले कन्सेप्ट पनि क्रिएट गर्छौँ, ठिक छ। डिआरबिडिआरको पनि क्रिएट गर्छौँ अनि हेर्न सक्नुहुन्छ। जस्तै सिरियल कनेक्सन मैले क्रिएट गरेँ R2 र R3 बिच, त्यसलाई भन्छ पोइन्ट टु पोइन्ट कनेक्सन। र यसमा भनेको फास्ट इथरनेट मैले कनेक्ट गरेको छु। यसमा चाहिँ के हुन्छ, हाम्रो ब्रोडकास्ट नेटवर्क हुन्छ। सो ब्रोडकास्ट नेटवर्क भइसकेपछि यहाँ के हुन्छ, तपाईँको डिआरबिडिआरको कुरा आउँछ ल। सो आइपी लगाउँ, जुनै आइपी लगाउँदा पनि भयो। 102.1.12.0/30 बिट रहेछ। ओके, हामी सबनेटिङ नै गर्ने भयो। र यो साइडमा भनेको कति लगाएँ मैले, 203.1.23.0/30 bit. Let me start. के हुन्छ भन्दाखेरि यहाँनिर मैले भने ओएसपिएफको तपाईँको नेटवर्क टाइप्सहरू भनेको फोर फाइभवटा नेटवर्क टाइपहरू छ, ब्रोडकास्ट, नन ब्रोडकास्ट होइन, त्यस पछाडि भनेको point to point, point to multi point होइन, अनि पोइन्ट टु के भन्छ लाइक एनबिएमए नेटवर्कहरू भन्छ। डिफ्रेन्ट टाइप अफ नेटवर्क छ, तर यहाँ मेजरली हामीलाई चाहिएको भनेको ब्रोडकास्ट अनि अर्को भनेको के चाहिन्छ, नन ब्रोडकास्ट चाहिन्छ ल, अदर पोइन्ट टु पोइन्ट चाहियो। यो भनेको तपाईँको पोइन्ट टु पोइन्ट हुन्छ, पोइन्ट टु पोइन्ट कनेक्सन हुन्छ, यहाँ कुनै पनि ब्रोडकास्ट हुँदैन ल, there is no any broadcast. तर यहाँ भनेको इथरनेट लिङ्क हो, सरी, सो त्यो कारणले चाहिँ के हुन्छ भने तपाईँको यहाँनिर चाहिँ ब्रोडकास्ट हुन्छ ल। ब्रोडकास्ट हुन्छ भने हिजो हामीले भनेको छ, ब्रोडकास्ट हुने कन्डिसनमा जहिले पनि के हुन्छ, डिआर र बिडिआर सेलेक्सन हुन्छ ल। एउटा डेजिग्नेटेड राउटर सेलेक्ट हुन्छ, अर्को border designated router, backup designated router select हुन्छ ल। यो मध्ये दुईटा मध्ये एउटा हुन्छ यो तपाईँको लिङ्कमा। तर यहाँको कन्डिसनमा हेर्ने भने चाहिँ के हुन्छ भने यहाँ चाहिँ कुनै पनि डिआर बिडिआर हुँदैन ल। किन डिआर बिडिआर हुँदैन? Because by default तपाईँको लिङ्कको प्रायोरिटी चाहिँ कति हुन्छ, जिरो हुन्छ कि। So there will be no any election. हामीले यो नेटवर्कलाई पनि पोइन्ट टु पोइन्ट बनाउन मिल्छ, त्यसमा प्रब्लम भएन। र अहिले हामीले के गर्नु छ, डिआर बिडिआर गर्नु छ। सो हामी त्यही कुरा गर्छौँ ल सबसे सुरुमा। सो यो सबै R1, R2 र R3 सबै के होस् तपाईँको ओएसपिएफ एरिया जिरोमा हामी इनेबल गर्छौँ ल, कन्फिगर गर्छौँ। And then will look OSPF area जिरोमा ओएसपिएफ 1 रहेछ ल। जति दिए पनि हुन्छ, किनभने हामीसँग 1देखि 65,535सम्म एएस नम्बरहरू छ। So I just give the 1 over here. So let me enable the OSPF first. सबसे सुरुमा के गर्छौँ हामी, ओएसपिएफ इनेबल गर्छौँ। आइपी लगाउनु पर्यो। F0/0 subnet mask कति हुन्छ, 252 हुन्छ ल। किन यो 30 बिटको छ, अरू अरू छैन ल, नो निड टु कन्फिगर। मैले के गर्ने भए म ओएसपिएफ पनि इनेबल गरिदिइहाल्छु। राउटर ओएसपिएफ 1 भनेको छ, अनि राउटर आइडी दिनु पर्यो ल particularly. I just want enable OSPF on the interface. So IP OSPF 1 area कति हो, 0 as per our plan. Okay, completed. So let me go to the R2 then. R2 मा गएँ म। R2 मा भनेको चाहिँ तपाईँको दुईटा इन्टरफेस छ, दुईटा इन्टरफेसमा आइपी लाउनु पर्ने छ। So let me go on the F0/0 पहिला, र त्यसमा भनेको 102.1.12.2 जानुहुन्छ, तर त्यो पनि 30 बिटको छ। ओके, र अर्को साइडको इन्टरफेसमा भनेको तपाईँको F0/0 इन्टरफेसमा हुन्छ ल। र त्यसमा चाहिँ आइपी कति छ, 203 लगाउने हाम्रो प्लानिङ छ, अनि 23.1 सबनेट मास्क फेरि त्यसको चाहिँ सेम हुन्छ, किनभने त्यो पनि कति बिटको, 30 बिटको। नो सटडाउन। ओके, यसमा पनि हामी ओएसपिएफ इनेबल गरिहाल्छौँ। राउटर ओएसपिएफ कति गर्नु पर्यो, प्रोसेस आइडी दिने 1, राउटर आइडी कति दिने, 2.0.0.2 गरेँ मैले। ओके, अनि त्यस पछाडि के हेर्छौँ हामी, नेटवर्क हेर्छौँ ल। नेटवर्क अर्ध इन्टरफेसमै एप्लाई गरौँ न। इन्टरफेस कति छ हाम्रो, F0/0, IP OSPF 1 area कति हो त्यसको, 0 ल, सरी not 9 0। Okay, त्यस पछाडि अर्को हाम्रो इन्टरफेस छ S0/0, त्यसमा पनि OSPF 1 area 0 नै इनेबल गर्ने। सो do right, नेबरसिप बन्यो, हेर्दा हुन्छ। Okay, so IP OSPF neighbor ल भयो, नेबरसिप फुल छ। यो डिआर भइरहेछ को 1.0.01 DR भइरहेछ र यसमा हामीले इलेक्सन अहिले हेर्न बाँकी छ, कसरी इलेक्सन हुन्छ भन्ने कुरा। सो त्यो इलेक्सनलाई हामीले के गर्छौँ, हेर्छौँ ल अहिलेसम्म। फर्स्ट अफ अल हामी के गर्छौँ, R3मा पनि के गरौँ, इनेबल गरौँ। So let me go on the R3 and enable the OSPF. Okay, configure terminal. सबसे सुरुमा के गर्नु पर्यो, इन्टरफेस S0/0मा आइपी लाउने ल। आइपी एड्रेस कति छ हाम्रो, 203.1.23.2 ल। सबनेट मास्क कति हो, 30 बिटको हो। Okay, no shutdown. अब OSPF enable गरौँ, same process, router OSPF 1, router ID कति दिनु पर्यो, 3.0.0.3, जति दिन मन लाग्छ भने त्यो दिँदाखेरि भइहाल्यो, बुझ्नुभयो नि, what ever you want give. त्यस पछाडि भनेको के दिने, इन्टरफेसमा गएर इनेबल गर्ने हो कि नेटवर्कबाट एडभर्टाइज गर्ने, it depends upon you ल। मैले चाहिँ के गरेँ, इन्टरफेसबाट एडभर्टाइज गरेँ। 1 एरिया, सरी एरिया 0, राइट। एकचोटि हेरौँ, एकैछिन हेरौँ, नेबरसिप अप हुन दिउँ। ओके, नेबरसिप अप भयो ल। सो आइपी OSPF neighbour गरेर हेर्छु म, नेबरसिप फुल छ, तर यसमा भनेको डिआरबिडिआरको कुनै पनि कन्सेप्ट आउँदैन ल, किन यसको प्रायोरिटी 0 छ र यसको लिङ्क के छ हेरौँ ल। सो आइपी OSPF interface brief गरेर हेर्दा हुन्छ ल। यो कस्तो खालको कनेक्सन छ तपाईँको, स्टेट के छ, पोइन्ट टु पोइन्टमा छ ल। So there will be no any DR BDR. Detail हेर्न मन छ भने सो आइपी OSPF गर्ने अनि इन्टरफेस गर्ने, फुल फर्म दिँदा पनि भयो, अनि कुन इन्टरफेस हेर्न मन लागेको त्यो इन्टरफेसको नेम दिने ल, S0 भयो। के गर्ने अरे, सो आइपी इन्टरफेस गर्ने अनि इन्टरफेसको नेम दिने, त्यसो गर्दाखेरि डिटेल इन्फर्मेसन देखाउँछ। भनेपछि यहाँनिर के छ तपाईँको आइपी लागेको देखायो, एरिया देखायो, ठिक छ। अनि यहाँनिर के छ तपाईँको नेटवर्क टाइप छ ल। नेटवर्क टाइप के छ हाम्रो, पोइन्ट टु पोइन्ट छ। कस्ट कति छ, 64 छ। त्यो यसरी के छ तपाईँको। अनि हेलो टाइम कति हुन्छ, हेलो टाइम भनेको ओएसपिएफमा उसले आफ्नो नेबरलाई कतिखेर तपाईँको हेलो मेसेज सेन्ड गर्छ त भन्दा प्रत्येक कतिमा 10 सेकेन्डमा सेन्ड गरिरहन्छ ल, बुझ्नुभयो नि। र उसको होल्ड चाहिँ कतिसम्म गर्छ त उसले होल्ड भनेको चाहिँ अप टु 40 सेकेन्डसम्म, भनेको 3 टाइम्स सरी 4 टाइम्स के हो, हेलो भन्दा 4 टाइम्स बढ्ता ल। भनेको मानौ तपाईँको उसले नेबरसिप उसले अपडेट गरिरहने टाइम भनेको 10 सेकेन्डमा हेलो मेसेज सेन्ड गरिरहन्छ। यदि तपाईँको पार्टिकुलर तपाईँको नेबर डाउन भयो या तपाईँको कुनै पनि लिङ्क डाउन भयो र वेट गर्नु पऱ्यो भने चाहिँ उसले के गर्छ, 40 सेकेन्डसम्म वेट गर्छ ल। That was the case. अब यसमा हेरौँ, हाम्रो यो पोइन्ट टु पोइन्ट कनेक्सन रहेछ, त्यही भएर हाम्रो डिआरबिडिआरको कन्सेप्ट आएन। यसमा कति भयो, full state no any DR BDR ल, पोइन्ट टु पोइन्टमा। र जुन हाम्रो यसमा छ, यसमा भनेको ब्रोडकास्ट लिङ्क हो। सो ब्रोडकास्ट लिङ्कमा जहिले पनि के हुन्छ, डिआरबिडिआर इलेक्सन हुन्छ। You can have a look. So IP OSPF neighbor ल, NEIGSBOR गर्दा हुन्छ। सो OSPF neighbour हेर्दाखेरि के देखाइरहेछ भन्दाखेरि यहाँनिर यो कस्तो टाइप अफ नेटवर्क हो, पहिला सबसे सुरुमा यो पनि म देखाउँछु र कस्तो टाइप अफ नेटवर्क रहेछ। सो आइपी OSPF interface कति, F0/0, कस्तो टाइप अफ नेटवर्क रहेछ ल। यो कस्तो टाइप अफ नेटवर्क हो, ब्रोडकास्ट नेटवर्क हो। र के भन्दैछ यसमा, यो पार्टिकुलर राउटरको के छ अरे, के भन्छ लाइक कस्तो स्टेटमा छ यो, डिआर अरे ल, यो चाहिँ डेजिग्नेटेड राउटर अरे। र यसको प्रायोरिटी कति रहेछ, 1 रहेछ ल। यो डेजिग्नेटेड राउटरको अनि यहाँ इन्फर्मेसन हुन्छ कति, 1.0.0.1 अरे, कुन इन्टरफेस, 102.1.12.1 यो इन्टरफेस। त्यस पछाडि अर्को आउँछ ब्याकअप डेजिग्नेटेड राउटर भनेको 2 अरे, 2.0.0.2 राउटर आइडी भएको, त्यसको इन्टरफेसको आइपी कति छ अरे, 102.1.12.2 छ अरे भयो। यसरी के गरेको रहेछ, they have setted one of them as a DR, another as a BDR। तर यो अलिकति यहाँनिर हामीले अगाडि छिटो कन्फिगर गर्ने बेला उनीहरूले कन्भर्ट गर्न पाएको छैन, बुझ्नुभयो नि। र कसरी तपाईँको डिआर बिडिआर इलेक्सन हुन्छ भन्दाखेरि डिआर बिडिआर इलेक्सन हुनको लागि डिआर को बन्छ र बिडिआर को बन्छ ल, बुझ्नुभयो नि। डिआर भनेको डेजिग्नेटेड राउटर भनेको त्यो राउटर बन्छ जसको के हुन्छ, पार्टिकुलर इन्टरफेसको जुन हाम्रो ओएसपिएफको प्रायोरिटी हुन्छ त्यो सबैभन्दा के हुनुपर्छ, हाइएस्ट हुनुपर्ने हुन्छ ल। के गर्नको लागि, त्यो पार्टिकुलर राउटर डिआर बन्नको लागि भनेपछि के हुनु पर्यो, हाइएस्ट हुनु पर्यो ल। के हाइएस्ट हुनु पर्यो, सबसे सुरुमा उसले हेर्छ प्रायोरिटी, प्रायोरिटी हाइएस्ट हुनु पर्यो।
कतिसम्म हुन्छ प्रायोरिटी? 1देखि लिएर 255सम्म हुन्छ ल प्रायोरिटी भयो। सो जसको के हुन्छ तपाईँको बाई डिफल्ट 1 हुन्छ, सो 1देखि 255सम्म भयो। भनेपछि जसको प्रायोरिटी तपाईँको हाइएस्ट छ त्यो के हुन्छ तपाईँको डिआर हुन्छ। तर अहिले दुइटैको प्रायोरिटी कति छ? यसको पनि 1 छ, यसको पनि 1 छ ल।
कस्तो आवाजै आएन कि म्याम?
हजुर?
मेरोमा त किन किन आवाज रोकिए रोकिए आयो नि।
वेट अ सेकेन्ड ल।
मेरोमा नि त्यस्तै आइरह।
अहिले सुनिरहेछ?
छैन, अड्किरह।
के भएर चाहिँ फेरि यस्तो?
अहिले चाहिँ सुने फेरि।
सुनिरहेछ अहिले? अहिले सुन्यो?
अहिले चाहिँ सुने।
पवन सरले सुनिरहनु भएको छ?
सुन्न त सुनियो म्याम, बेला बेलामा अड्किरहन्छ कि।
जहिले एक क्लासमा आएपछि प्रब्लम आउँछ, के भयो के भयो? लास्ट क्लासेस भएर है क्या त्यहाँहरू ल, केही प्रब्लम भयो भने भन्नु ल मलाई।
रातिको बेला नेट अलिक स्लो चल्ने के।
खोइ होला सायद वाइफाई अफ गर्नुपर्छ होला।
राति नेटै
ओके, हेरौँ ल कति हुन्छ, कतिको केही प्रब्लम भयो भने भन्नु ल मलाई।
अड्किरह आवाज त पुरै।
यहाँसम्म बुझ्नुभयो तपाईँहरूले? सुन्नुभयो?
सुनिया छ, सुन्न त।
यहाँनिर हेरौँ ल, म हल्का लेख्छु पनि ताकि अलिकति बुझियोस् पनि। त्यसो गर्दाखेरि जस्तै के हुन्छ भन्दाखेरि तपाईँको पार्टिकुलर डिआर बिडिआर इलेक्सन ल, डिआर बिडिआर इलेक्सन गर्दाखेरि डिआर भनेको चाहिँ को बन्छ, कुन राउटर बन्छ भने डिआर भनेको जसको के हुन्छ हाइएस्ट प्रायोरिटी भएको बन्छ। के हुनुपर्छ तपाईँको सबसे सुरुमा हाइएस्ट प्रायोरिटी हुनु पर्यो ल, सबैभन्दा फर्स्ट इलेक्सन फर्स्टमा ल। यदि इफ तपाईँको के छ प्रायोरिटी सेम छ भने बुझ्नुभयो नि के हुन्छ, उसले हाइएस्ट राउटर आइडी लुकअप गर्छ ल। सुरुमा उसले प्रायोरिटी हेर्छ, यदि प्रायोरिटी सेम छ भने चाहिँ उसले के गर्छ हाइएस्ट राउटर आइडी हेर्छ आफ्नो नेबरको जोसँग उसको डिआर बिडिआर इलेक्सन हुन्छ। र बाई डिफल्ट हामीले के थाहा छ भन्दाखेरि प्रायोरिटी सेम भए पनि राउटर आइडी सेम हुँदैन दुईवटा नेबरको। हिजो मैले देखाएको छु, सेम भयो भने के हुन्छ तपाईँको कन्फ्लिक्ट आउँछ ल, त्यसमा नेबरसिप बन्दैन। सो इन that case यहाँनिर के भयो भन्दाखेरि आर वानको पनि प्रायोरिटी 1 हो, यहाँ हेर्दा हुन्छ ल, you can have a look like are वानमा गएँ म, यसको प्रायोरिटी कति छ तपाईँको, यसको पनि प्रायोरिटी 1 छ र आर टूको पनि प्रायोरिटी कति हुन्छ यहाँबाट हेर्दा पनि हुन्छ ल। सो आइपी ओएसपिएफ नेबर भनेपछि आर टूको प्रायोरिटी पनि कति छ, नेबरको प्रायोरिटी उसको पनि 1 छ ल। भनेपछि बाई डिफल्ट दुइटैको प्रायोरिटी कति हुने रहेछ, 1 1 हुने रहेछ ल। भनेपछि इलेक्सन भयो, कसैले पनि विन गरेन। त्यस पछाडि सेकेन्ड स्टेपमा जान्छ र उनीहरूले सेकेन्डमा के हेर्छ, उनले राउटर आइडी हेर्छ। सबैभन्दा के हुनु पर्यो, हाइएस्ट राउटर आइडी हुनु पर्यो ल। भनेपछि आर वानको राउटर आइडी हामीले कति दिएको छ भन्दा आर वानको भनेको 1.0.0.1 छ, आर टूको कति छ 2.0.0.2 छ ल। भनेपछि डिआर को हुने रहेछ यो कन्डिसनमा, आर टू डिआर बन्नुपर्छ ल। किन आर टू डिआर बन्नुपर्छ? किनभने प्रायोरिटी सेम भयो, राउटर आइडीको केसमा उनीहरूले इलेक्सन गर्छ, राउटर आइडी हाइएस्ट कसको छ, आर टूको छ। यहाँनिर हेर्दाखेरि के देखाइरहेछ भन्दाखेरि आर टूलाई चाहिँ बिडिआर भनिरहेछ ल, जुन नेबरको इन्फर्मेसन हो नि त यो त। भनेपछि नेबरको इन्फर्मेसन आर टूलाई बिडिआर भनिरहेछ, तर हाम्रो इलेक्सन प्रोसेसमा के हुन्छ, आर टू भनेको डिआर हुनुपर्ने हुन्छ। किन भयो यस्तो भन्दा किनभने हामीले सबसे सुरुमा आर वानमा ओएसपिएफ इनेबल गरिहाल्यो, सो यसको प्रोसेस के हुन्छ एकैछिन वेट गर्नुपर्ने भयो ल। एकचोटि म के गरिदिन्छु, क्लियर गर्छु एकचोटि प्रोसेस, रिसेट गरिदिन्छु नेबरसिप, ताकि फेरि यिनीहरू के गर्न सकोस्, प्रोपर इलेक्सनमा जान सकोस् ल। Clear IP OSPF process, clear IP OSPF process गर्ने ल। नर्मली यो कमान्डहरू चाहिँ रिकमेन्ड गरिँदैन, यदि तपाईँलाई आवश्यक परेन भने चाहिँ यस्तो कमान्डहरू जस्तै रुट आएन म क्लियर गरिदिन्छु एकचोटि भनेर नगर्ने ल, हतार हतार गरेर। किन भन्दाखेरि तपाईँको यसले के गर्छ, होल नेबरलाई नै डाउन गरिदिन्छ कि। अब यहाँ भनेको 4-5 वटा रुट हुन्छ, अप हुन टाइम लाग्दैन, तर रियलमा भनेको मैले अगाडि पनि भनेको छु थाउजन्ड्स अफ रुटहरू हुन्छ, त्यो अप हुनको लागि तपाईँको झन्डै झन्डै 1 आवर 2 आवर जस्तो टाइम लागिदिन्छ, किन सबै प्रोसेस गर्नुपर्ने हुन्छ राउटरले यति धेरै रुटहरूको लागि वान बाई वान, सो त्यो टाइम लाग्छ ल लिङ्कहरू अप हुनको लागि। त्यही भएर कहिले पनि के नगर्ने तपाईँको सकेसम्म रिसेट कमान्डहरू युटिलाइज नगर्ने ल, आवश्यक पऱ्यो भने त गर्छौँ, अदरवाइज चाहिँ नगर्ने। त्यही भएर के गरिन्छ अहिले चाहिँ यहाँ चाहिँ मैले गरेँ रिसेट अल ओएसपिएफ प्रोसेस गरेँ, यस आर टूमा पनि गर्छु एकचोटि ताकि यिनीहरूले फेरि के होस्, इलेक्सन हुन सकोस् ल। Clear IP OSPF processor yes yes. Let us wait for a second. Neighborship सबै डाउन भएर फेरि अप हुन्छ ल। सो आइपी ओएसपिएफ भयो। अब चाहिँ बल्ल उनीहरू के भयो, एक्ज्याक्ट स्टेटमा आयो ल। भनेपछि R2 के हुन्छ हाम्रो बाई डिफल्ट? R2 भनेको डिआर हुन्छ ल। यहाँ हेर्दा पनि हुन्छ इन्फर्मेसन सो आइपी ओएसपिएफ अनि इन्टरफेसमा हेर्ने ल, पार्टिकुलर इन्टरफेसमा F0/0मा हेर्नु पऱ्यो। ब्रोडकास्ट नेटवर्कको कस्ट 10 छ, लिङ्कको एरिया 0मा होस्टिङ भइरहेछ, अझ इनेबल भइरहेछ। प्रोसेस आइडी 1 छ, राउटर आइडी यो छ, अनि तपाईँको के छ यहाँनिर प्रायोरिटी 1 छ, स्टेट के हो त्यसको डिआर हो ल। यो राउटरको स्टेट चाहिँ के हो? इन्टरफेस F0/0मा यो राउटरको स्टेट चाहिँ के हुन्छ तपाईँको बिडिआर हुन्छ ल। यो चाहिँ के भयो, ब्याकअप डेजिग्नेटेड राउटर भयो। यो चाहिँ के हो तपाईँको डेजिग्नेटेड राउटर भयो ल। यसरी के हुन्छ यिनीहरूको स्टेटहरू मेन्टेन हुन्छ। जस्तै मानिलिउँ समटाइम्स मलाई के गर्नुपर्ने छ भन्दाखेरि मेरो नेटवर्कमा यदि अरू पनि तपाईँको राउटरहरू थियो, मानौँ यो पनि के थियो तपाईँको, यो पनि तपाईँको पार्टिकुलर यदि के भन्छ इन्टरनेटमै थियो, ब्रोडकास्ट नेटवर्कमै थियो भने के हुन्थ्यो तपाईँको यो तिनवटा मध्ये एउटा डिआर हुन्थ्यो, एउटा कुनै पनि पार्टिकुलर एउटा डिआर हुन्थ्यो, एउटा बिडिआर हुन्थ्यो र अर्को बाँकी रहेको के हुन्थ्यो डिआर अदर हुन्थ्यो ल। बुझ्नुभयो नि? अर्को बाँकी रहेको चाहिँ के हुन्थ्यो तपाईँको डिआर अदर भएर हुन्थ्यो ल। तर यहाँनिर अहिलेको केसमा यस्तो हुँदैन, किन भन्दाखेरि हाम्रो दुइटै मात्रै लिङ्क छ, एउटा डिआर हुने भयो, अर्को ब्याकअप बिडिआर हुने भयो ल। तर हामीले के गर्नु छ भन्दाखेरि I wanna make the अहिले भनेको R2 DR छ, तर म R2 DR बनाउँदिनँ, R1लाई मैले के बनाउनु पर्ने छ डिआर बनाउनु पर्ने छ ल। डेजिग्नेटेड राउटर R1 होस् भन्ने म चाहन्छु। त्यसो गर्नु पऱ्यो भने के गर्ने, सिम्पली यो प्रायोरिटी अनुसार, किनभने राउटर आइडी त अलरेडी सेटअप भइसकेको कुरा, त्यसलाई चेन्ज नगरेको राम्रो, चेन्ज गर्न पनि सकिन्छ, किनभने R2को भन्दा हाइएस्ट अर्कै R2को 2.0.0.2 छ, त्योभन्दा हाइएस्ट राउटर आइडी राख्यो भने त R1 automatically उतो हुन्छ नि त, हाम्रो डिआर बन्छ नि त। तर हामी राउटर आइडीबाट गर्दैनौँ, हामी केबाट गर्छौँ प्रायोरिटीबाट गर्छौँ ल। बाई डिफल्ट प्रायोरिटी 1 छ, हामी के गर्छौँ प्रायोरिटी इन्क्रिज गर्ने। कसरी गर्ने, गो टु the interface, इन्टरफेसको name के हो F0/0, IP OSPF priority गर्ने ल। कतिसम्म दिन सकिन्छ, 0 देखि 255सम्म दिन सकिन्छ। यदि दुइटाको प्रायोरिटी 0 0 भयो भने they will not elect ल, दुइटाले के गर्दैन इलेक्ट गर्दैन। तर हामीले चाहिँ के गर्ने भयो भन्दाखेरि बाई डिफल्ट प्रायोरिटी कति राख्ने भयो तपाईँको, तर यहाँ के हुन्छ यो चाहिँ ब्रोडकास्ट नेटवर्क हो, यसमा चाहिँ हामी प्रायोरिटी राख्छौँ लाइक 10 राखेन मैले भयो। अब अर्को राउटरको प्रायोरिटी कति छ 1 छ, यसको प्रायोरिटी कति भयो 10 छ, हाइएस्टको यो भनेपछि यो के हुन्छ डिआर, यो बिडिआर के हुन्छ यो राउटर हुन्छ। We can have a look, do show IP OSPF neighbor ल, नेबर हेर्नु पर्यो के छ, अर्को राउटर डिआर भनिरहेछ, एकैछिन टाइम लाग्छ अफ हुनको लागि, we have to wait for a second. R1 R2 मा गएर हेर्छु म यहाँनिर। प्रायोरिटी 10 छ त्यहाँनिर, ठिक छ, यहाँ प्रायोरिटी 10 छ। म के गर्छु भन्दाखेरि clear IP OSPF process, wait गर्नुपर्ने हुन्छ ल, टाइमर्स नसकुन्जेलसम्म। ओके भयो। भनेपछि 1.1.1 1.0.0.1 भनेको R1 router छ जसको प्रायोरिटी 10 छ र स्टेट के छ यो डिआर छ ल। सो यसरी के गर्न सकिन्छ हामीले डिआर बिडिआर चेन्ज गर्न सकिन्छ। यो बुझ्नुभयो यो टपिक डिआर बिडिआरको? कसैले केही डाउट छ? एनिवान?
म्याम क्लास दिउँसोमा गराउँदा हुँदैन? अझै 8 दिन बढायो के अरे लकडाउन।
के छ भन्दाखेरि हामीले जुन ओएसपिएफको टपिक सक्यो ल, डिआर बिडिआर र पोइन्ट टु पोइन्ट नेटवर्कमा हाम्रो कम्प्लिट भयो ल। अर्को के हुन्छ भने समटाइम्स हाम्रो नेटवर्कको सिनेरियोको कुरा गर्दाखेरि चाहिँ एनोदर भनेको एफएचआरपी भन्ने टपिक छ ल। फर्स्ट हो रिडन्डेन्सी प्रोटोकल भन्छ ल। वेट अ सेकेन्ड, एफएचआरपी भन्ने छ।
यो भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै कुनै पनि हाम्रो नेटवर्कमा नर्मली के गरेको हुन्छ भन्दाखेरि, समटाइम्स अर्गनाइजेसनहरूले दुईवटा लिङ्क लिएको हुन्छ ल, either from a same ISP, either from a different ISP, doesn't matter ल। दुइटा आइएसपीबाट लिए पनि भयो, एउटा आइएसपीबाट लिए पनि भयो ल। दुइटा के गरेको छ तपाईँको, सेपरेट सेपरेट लिङ्कहरू लिएको हुन्छ ल, र कनेक्टेड गरेको हुन्छ। एउटा पार्टिकुलर तपाईँको स्विचमा कनेक्टेड भएको हुन्छ। त्यस पछाडि के हुन्छ, डिभाइसेसहरू हुन्छ ल यहाँनिर, लाइक this भयो। There are the devices connected, either wireless होस्, आइदर वायर्ड होस् ल। यो के हो तपाईँको स्विच भयो, यो राउटर वान, राउटर टू। अब यहाँ के हुन्छ भन्दाखेरि यहाँ पार्टिकुलर एउटा आइपी एसाइन भएको हुन्छ ल। यहाँनिर मानिलिउँ यहाँ आइपी एसाइन भएको छ कति, 192.168.1.10 एसाइन भएको छ। कसमा? यो राउटरमा। यो राउटरको केसमा एउटा आइपी एसाइन भएको छ कति, 192.168. Suppose 10.20 assign भएको छ ल। र अरू डिभाइसेसहरूमा एसाइन भएको छ like 21, 22, okay, 23, 24, 25 and so on भयो। यसरी के भइरहेछ तपाईँको आइपीहरू एसाइन भएको छ ल डिभाइसेसहरूमा नर्मली। सो यहाँ के हुन्छ भन्दाखेरि यो कन्टेक्समा चाहिँ तपाईँको जब कुनै पनि राउटर, जस्तै यो R1 router रहेछ माने, यो R1 router, यो R1 R2 router ल, तपाईँहरूसँग दुईवटा राउटर छ, यो एउटा अर्गनाइजेसन भयो। यो कन्टेक्समा के हुन्छ भने हामी कुनै पनि राउटरमा एउटा आइपी दिन्छौँ, ठिक छ, पार्टिकुलर आइपी दिन्छौँ, त्यसको रिलेटेड सबनेट दिन्छौँ, अनि हामी के दिन्छौँ, गेटवे दिन्छौँ ल। ओके, आइपी, सबनेट अनि गेटवे। यदि हामीले गेटवे दिँदाको कन्डिसनमा यदि हामीले फर्स्ट गेटवे यसलाई दियौँ ल, यो राउटरमा 191.1.10 भनेर गेटवे दिएको छ भने के हुन्छ, दुईटा लिङ्क भए पनि तपाईँको पार्टिकुलर प्याकेट कहाँबाट जान्छ, यहाँबाट जान्छ ल, भयो। अब नर्मली यो आइपी के को थ्रुबाट दिएको हुन्छ, डिएचसिपीको थ्रुबाट दिएको हुन्छ ल, बुझ्नुभयो नि। डिएचसिपीको थ्रुबाट के हुन्छ, अटोमेटिकली आइपी रिसिभ गरेर आउँछ यो डिभाइसेसहरूले। ओके, त्यो कन्टेक्समा यदि तपाईँको यो पार्टिकुलर राउटरले आइपी दिइरहेछ भने, उसँग आइपी छ भने उसँग जुन गेटवे एसाइन भएको छ त्यसैमा उसले ट्राफिक फरवर्ड गर्ने होला, चाहे यसले इन्टरनेट कनेक्सन गराओस् या नगराओस्। ओके, जुन गेटवेमा आइपी छ उसलाई नै के गर्छ तपाईँको इन्टरनेट कनेक्सन गराउँदाखेरि ट्राफिक फरवर्ड हुन्छ। जस्तै मानौँ यो पार्टिकुलर राउटरले आइपी दिइरहेको थियो, सबैले कम्युनिकेसन यसको थ्रुबाट इन्टरनेट कनेक्सन गरिरहेको थियो ल, बुझ्नुभयो नि, हो, इन्टरनेट कनेक्सन भइरहेको थियो। तर पछि गएर के भयो भने यो राउटर सर्टेन डिस्टर्बेन्सको कारणले डाउन भयो ल। यो राउटर डाउन भएको केही सेकेन्ड पछाडि के भयो, अब फेरि R2ले अब रिफ्रेस गर्छ नि त होइन, रिफ्रेस गरिसके पछाडि R2बाट के हुन्छ, आइपी आउँछ, R2को गेटवे लाग्छ, अनि त्यस पछाडि बल्ल अनि के हुन्छ, अनि यहाँबाट प्याकेट फरवर्ड हुन्छ। यदि मानिलिउँ लिङ्क चाहिँ डाउन भयो, इन्टरनेट कनेक्सन चाहिँ डाउन भयो, तर यसको डिएचसिपी फङ्सन अफ भएन भने के हुन्छ, पार्टिकुलर डिभाइसेसहरूले त अर्को अर्को आइपीको लागि त रिक्वेस्ट गर्दैन, किन आइपी त अलरेडी एसाइन भइरहेछ, बुझ्नुभयो। त्यो कन्डिसनमा भनेको हाम्रो के हुन्छ, अब इन्टरनेट यो डाउन भएपछि होल नेटवर्कै के हुने भयो, नचल्ने भयो ल, इन्टरनेट कनेक्सन नहुने भयो, किन आइपी यहाँको छ, अब यो गेटवे के छ, डाउन छ, बुझ्नुभयो नि। सेकेन्ड टाइम दिँदा पनि हामीले के गर्नु पर्यो, सर्टेन एकचोटि रिफ्रेस गर्नु पर्यो कि लिङ्कलाई। यदि रिफ्रेस गरेन भने त आइपी पिकअप गर्दैन डिभाइसले त, सो रिफ्रेस गर्नु पर्यो, अनि बल्ल R2बाट के हुन्छ, आइपी आउँछ कि। भनेपछि हामीले डबल लिङ्क लिएको मेन टार्गेट भनेको किन हुन्छ भन्दा फेलोभरबाट स्टप गर्न, रिडन्डेन्ट नेटवर्क सेटअप गर्न। तर अब के हुने भए चाहिँ के त, टाइम त लस हुने भयो, 5-10 मिनट त लागिहाल्छ तपाईँको, मिनिमम नभएको पनि 2-3 सेकेन्ड, 2-3 मिनट त लाग्छ लिङ्कहरू अप हुन, फेरि उसले डिएचसिपीबाट आइपी लिनको लागि फेरि रिफ्रेस गर्नु पर्यो होइन, त्यो केसेसहरू हुने भयो। अब मानिलिउँ तपाईँको यो लिङ्कबाट चाहिँ 50 एमबिपिएसको लिङ्क लिइरहनु भएको छ, तपाईँले 50 एमबिपिएसको लिङ्क थियो, यो चाहिँ ब्याकअपको लागि मात्रै भनेर तपाईँले 20 एमबिपिएसको मात्रै लिङ्क लिनुभएको थियो ल। यदि लिङ्क डाउन भयो भने चाहिँ यसले फङ्सन गरोस् न भनेर 20 एमबिपिएसको लिङ्क लिनुभएको थियो। हामी चाहन्छौँ यो ट्राफिक यहाँबाट फरवर्ड होस्, सबै डाउन भएको केसमा मात्रै यो युज होस् भन्ने थियो ल। तर के हुन्छ भने यदि अब तपाईँको यो डाउन भयो र यसको आइपी सबैले रिसिभ गरेपछि के हुन्छ, प्याकेट यहाँबाट फरवर्ड गरेर आउँछ। र यदि हामीले यो आइपी कतिखेरसम्म चल्छ यो डिभाइसमा भन्दा जबसम्म यो R2 के हुँदैन, फेरि डाउन हुँदैन, कि त म्यानुअली डाउन गर्नु पऱ्यो अनि मात्रै बल्ल यहाँबाट डिएचसिपी आउँछ अनि यहाँबाट इन्टरनेट जान्छ। भनेपछि त पछि गएर तपाईँले मेन्टेन गरिसके पछाडि पनि यसलाई केही प्रब्लम आएको त तपाईँले मेन्टेनेन्स गरिसके पछाडि पनि के हुँदो रहेछ, यो लिङ्क डाउन नहुँदो रहेछ कि या आइपी चेन्ज नहुँदो रहेछ। आइपी चेन्ज नभइसकेपछि त के भयो, कम्युनिकेसन जुन छ त्यहीबाट हुने भयो कि। जस्तै यो गेट छ भने यहीँबाट ट्राफिक फरवर्ड हुने भयो।
ओके, भएन भने यदि उसको डाउन छ भने यहाँ ड्रप हुने भयो यहीँनिर, तर आइपी चाहिँ चेन्ज नहुने भयो। सो यो प्रब्लम हुन्छ ल। यो प्रब्लमलाई स्टप गर्नको लागि चाहिँ के आउँछ तपाईँको? एफएचआरपी भन्ने टेक्नोलोजी आउँछ ल, फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल। यसको ओभरमा तपाईँको सम अफ the प्रोटोकल्सहरू छ, जस्तै एचएसआरपी भन्ने प्रोटोकल छ होइन, भिआरआरपी भन्ने प्रोटोकल छ, जिएलबिपी भन्ने प्रोटोकलहरू छ। यिनीहरूले चाहिँ के गर्छ भने थ्रु this technology हामीले के हुन्छ, यिनीहरूको कन्सेप्ट भनेको चाहिँ एउटा कुनै पनि के गर्ने, भर्चुअल एउटा एड्रेसलाई चाहिँ सेटिस्फाई गर्ने ल, बुझ्नुभयो नि? भर्चुअल, not the real, एउटा भर्चुअल एड्रेसलाई के गर्ने, सेटिस्फाई गर्ने। जस्तै त्यो एड्रेस चाहिँ कति रहेछ तपाईँको? 192.168. तपाईँको फर इक्जाम्पल मानिलिउँ 1.254 रहेछ ल। भनेपछि यो जुन एड्रेस छ, यो एड्रेस चाहिँ अब के गर्छ तपाईँको सबै डिभाइसेसहरूले एसाइन गर्छ ल यहाँनिर आफ्नो केमा, आफ्नो गेटवेमा। अब के हुन्छ यसमा चाहिँ यो दुइटा एउटा पार्टिकुलर भर्चुअल, यसलाई के पनि भन्छ भने भर्चुअल गेटवे भनेर पनि भन्छ ल। Not real but it is a virtual gateway. र दुइटै राउटरले के गर्छ, यसलाई सेटिस्फाई गर्छ र दुईटा मध्ये एउटा राउटर के भन्छ, एक्टिभली काम गर्छ ल। बुझ्नुभयो नि? दुईटा मध्ये एउटा राउटर चाहिँ के हुन्छ, एक्टिभ हुन्छ र अर्को चाहिँ के हुन्छ तपाईँको स्ट्यान्ड बाई भएर काम गर्छ ल। जस्तै यो राउटर चाहिँ के हुने भयो, स्ट्यान्ड बाई भएर काम गर्छ ल। स्ट्यान्ड बाई भनेको चाहिँ by giving the certain priority or something, त्यो अनुसारले एउटा राउटरलाई हामीले एक्टिभ बनाएको हुन्छ, अर्को राउटरलाई के गरिन्छ, स्ट्यान्ड बाई बनाएको हुन्छ ल। मानिलिउँ यो एक्टिभ भएको छ भने प्याकेट कहाँबाट फरवर्ड हुन्छ, अब यहीँबाट फरवर्ड हुन्छ। तर यिनीहरूको डिएचसिपीमा, सरी, यिनीहरूको गेटवे चाहिँ को हुन्छ, 10 हुँदैन, 191.1.10 हुँदैन, को हुन्छ, यो भर्चुअल एड्रेस हुन्छ ल। भयो, यहाँबाट प्याकेट फरवर्ड हुन्छ यो एक्टिभ भएको केसमा। मानिलिउँ यो एक्टिभ डाउन हुने बित्तिकै तपाईँको विदिन अ सेकेन्ड के हुन्छ, 1 or 2 सेकेन्डमै R2 up भइहाल्छ ल। R2ले के गर्छ, R2को थ्रुबाट प्याकेट फरवर्ड हुन थाल्छ कि यो स्ट्यान्ड बाई के हुन्छ, एक्टिभको पर्फर्मेन्समा आउँछ कि। र एक्टिभ हुने बित्तिकै के भयो, अब प्याकेट यहाँबाट फरवर्ड हुने भयो। र अर्को कुरा भनेको के हुन्छ भने हामीले सर्टेन प्रायोरिटी पनि डिटर्माइन गरेको हुन्छ। सो जब R1 फेरि मेन्टेनेन्स हुन्छ सर्टेन टाइम पिरियडमा, त्यस पछाडि के गर्छ, R2ले आफ्नो फङ्सन छोड्छ, आफू एक्टिभ स्ट्यान्ड बाई बन्छ, यो के हुन्छ, एक्टिभ बन्छ ल। अटोमेटिकली विदिन अ सेकेन्ड नै के हुन्छ, यो ट्याक्सहरू हुन्छ। त्यही भएर तपाईँको लिङ्क के हुन पाउँदैन, डाउन हुन पाउँदैन ल। सो this is how हाम्रो के गरेको हुन्छ, नेटवर्कहरूमा चाहिँ सेटअप गरेको हुन्छ थ्रु the, यसलाई भन्छ फर्स्ट होप रिडन्डेन्सी प्रोटोकल भनेर भन्छ ल। ओके, सो यो बेसिसमा चाहिँ के हुन्छ, हाम्रो नेटवर्कहरू डिजाइन गरेको हुन्छ। त्यसमा लाग्ने भनेको चाहिँ एसएसआरपी, भिआरआरपी, जिएलबिपी छ ल। र जसको एडभान्स स्विचिङ छ, एडभान्स स्विचिङमा चाहिँ हामी पछि गएर के गर्छौँ, यो कन्फिगर गर्छौँ, otherwise not in the CCNA, just about the description only ल। सो यसरी चाहिँ के भएको हुन्छ, हाम्रो कुनै पनि अर्गनाइजेसनले चाहिँ एउटा रिडन्डेन्ट नेटवर्क, एउटा फेलोभरबाट प्रिभेन्ट गरेको नेटवर्क सेटअप गरेको हुन्छ ल। बुझ्नुभयो? कसैलाई केही सोध्नु छ? एनिवान? ओके then यो पछाडि भनेको हामी जान्छौँ स्विचिङमा ल। स्विचिङमा भनेको तपाईँको फर इक्जाम्पल सबसे सुरुमा भनेको भिलेनको कन्सेप्ट आएको छ। यो भिलेनको कन्सेप्ट आउनुभन्दा अगाडि पहिला थोरै स्विचले कसरी फङ्सन गर्छ भन्नेतिर जाउँ ल। मानिलिउँ तपाईँसँग के छ, एउटा पार्टिकुलर एउटा स्विच छ ल। यहाँ अलिकति लार्जर नेटवर्क रहेछ, अर्को पनि स्विच कनेक्टेड भएको छ यहाँ, एनदर स्विच अल्सो here ल। तिनवटा स्विच छ। यो स्विच भनेको तपाईँको स्विच 1 भयो, this is another switch, यो के हो तपाईँको, यो एनदर स्विच हो ल। तिनवटा स्विच छ and some of the devices are connected over here. एउटा लेन नेटवर्कको कुरा गर्दैछु म, लाइक this ल। Okay, and finally over here, so some of the के छ तपाईँको डिभाइसेसहरू छ ल। यसमा के हुन्छ भने कसरी तपाईँको यसमा फङ्सन हुन्छ, जस्तै मानौँ यसमा हामी आइपी एड्रेस त लगाउँछौँ, बुझ्नुभयो नि, हामी के गर्छौँ एउटा सर्टेन आइपी एड्रेस त लगाउँछौँ ल प्रत्येक डिभाइसमा लाउने भयो। यसमा मानिलिउँ मैले 10को नेटवर्क या 172कै नेटवर्क लगाएँ, 172.16. तपाईँको 0.10 लगाएँ ल यो डिभाइसमा, ठिक छ। 10.11, 0.11, 0.12, 0.13 लगाएँ मैले, 0.14, 15, 16 and so on ल, 16, 17, okay, up to 21 ल। सो यसमा हुन्छ के भन्दाखेरि तपाईँको यहाँ प्रब्लम के आउँछ भन्ने कुरा आउँछ। जब हामीलाई वान थिङ क्लियरली थाहा छ भन्दाखेरि जब तपाईँको कुनै पनि नेटवर्क, ओके, मानिलिउँ वान अफ the network छ यहाँनिर, यो डिभाइस 192.160 172.16.0.10 भन्ने डिभाइस रिच हुन चाहन्छ यो 13को डिभाइसमा ल। सबसे सुरुमा तपाईँको इन्फर्मेसन केमा जान्छ? स्विचमा जान्छ। स्विचमा पुगेपछि स्विचले के गर्छ? म्याक टेबलको इन्फर्मेसन हेर्छ ल। ओके, म्याक टेबलमा के के इन्फर्मेसनहरू हुन्छ? इन्टरफेस कुन हो, त्यसको म्याक एड्रेस कुन हो, अनि भिलेन पनि हुन्छ ल, त्यहाँ भिलेनको इन्फर्मेसन पनि हुन्छ, तर अहिले भिलेन अलिकति नबुझौँ। इन्टरफेस, म्याक एड्रेस र भिलेन यो इन्ट्रीहरू के हुन्छ तपाईँको यहाँनिर हुन्छ ल। प्रत्येक इन्टरफेसको एउटा नेम हुन्छ, अब F0/1, F0/2, 3, 4, 5, 6 यसरी हुन्छ ल। भनेपछि पार्टिकुलर स्विचले प्रत्येकको के गर्नुपर्ने हुन्छ, यो म्याक एड्रेस, इन्टरफेस कुन हो, कुन इन्टरफेसमा एट्याच भएको छ, त्यो इन्फर्मेसनहरू राख्छ कि। मानिलिउँ 172.16.0.1 भन्ने एउटा ए डिभाइस छ, यो डिभाइस रिच हुन चाहन्छ यो सी भन्ने डिभाइसमा, तर स्विचमा त्यसको इन्फर्मेसन छैन ल। ओके, छैन भने के गर्छ त स्विचले? यदि नभएको केसमा स्विचले के गर्छ? ब्रोडकास्ट गर्छ ल। के गर्नुभयो ब्रोडकास्ट भनेको? यो इन्टरफेसबाट उसले प्याकेट रिसिभ गर्यो भने it will send that to the another interface, ठिक छ। अर्कोमा पनि सेन्ड गर्ने भयो, ओके, अर्कोमा पनि सेन्ड गर्छ, एनदरमा पनि सेन्ड गर्छ, अर्को स्विचमा पनि सेन्ड गर्छ ब्रोडकास्ट प्याकेट है। अर्कोले रिसिभ गरिसकेपछि सबैलाई सेन्ड गर्छ। के हुन्छ तपाईँको यहाँनिर ब्रोडकास्ट प्याकेट, जुन हामीले ब्रोडकास्ट भन्छौँ, यो प्याकेट चाहिँ एउटा लार्ज ब्रोडकास्ट डोमेन भन्छ ल। यहाँनिर सबै इन्टरफेसमा के गर्छ स्विचले? ट्रान्सफर गर्छ। इभन यहाँनिर तपाईँको 100वटा तपाईँको स्विच, 100 छोड्दा धेरै भयो, 10वटा स्विच कनेक्टेड भएको रहेछ भने के हुन्छ? 10वटा स्विचमै त्यो प्याकेटहरू मुभ हुन्छ ल, ब्रोडकास्ट प्याकेट सेन्ड हुन्छ। बुझ्नुभयो? र त्यसमा भनेको जस्तै मानिलिउँ अहिले त हामीसँग तिनवटा चारवटा डिभाइस मात्रै कनेक्टेड छ, एउटा स्विचको पोर्ट कति छ? जस्तै मिनिमम पनि 24 पोर्ट, 16 पोर्ट, अब कति राखेको हुन्छ? 24 पोर्ट राखेको हुन्छ। यदि नर्मली तपाईँको लार्जर अर्गनाइजेसनहरू छ भने 48 पोर्टको राखेको हुनसक्छ। It depends upon the organization to 8 port, 16 port, 24 bit, 24 port, 48 port हुनसक्छ ल। भनेपछि के हुन्छ यहाँनिर 24वटा डिभाइसमा, 23वटा भनौँ न, सोर्स त आफै भइहाल्यो। सो 23वटा डिभाइसमा यहाँनिर 24वटामा सबैमा के हुनेछ तपाईँको ब्रोडकास्ट प्याकेट सेन्ड हुन्छ कि सबैलाई, बुझ्नुभयो भने सबैलाई के हुन्छ? सेन्ड हुन्छ। अब जस्तै मानौँ यो तपाईँको यो फर्स्ट थ्री डिभाइसेस भनेको ए र सी भनेको डिभाइसेस चाहिँ तपाईँको मानौँ एउटा डिपार्टको छ, सेल्स भन्ने डिपार्टको रहेछ ल यो हो। अनि जस यो स्विच चाहिँ सेल्स भन्ने डिपार्टमा छ, यो स्विच भनेको तपाईँको मार्केटिङ भन्ने डिपार्टमा रहेछ ल। र यो भनेको तपाईँको लाइक म्यानेजमेन्टको रहेछ, यो म्यानेजमेन्टसँग रिलेटेड स्विच रहेछ, म्यानेजमेन्ट डिपार्ट रहेछ कम्पनीको, त्यो डिपार्टसँग रिलेटेड रहेछ। अब नर्मली भन्नुपर्दाखेरि they may or may not have to make the communication with each other हो। यो सेल्सले मार्केटिङसँग कम्युनिकेट गर्नुपर्ने आवश्यकता नहुन सक्छ, फर इक्जाम्पल मात्रै हुनसक्छ। अब सेल्स र मार्केटिङ एउटै एउटै हुनसक्छ र हुनसक्छ, तर अहिले चाहिँ मानिलिउँ नहुने रहेछ ल, नेसेसरी छैन रहेछ। म्यानेजमेन्टसँग पनि अरूसँग कम्युनिकेसन गर्नुपर्ने नेसेसरी रहेनछ, तर हाम्रो डिभाइसले त गर्ने भयो, त्यो प्याकेट त जाने भयो नि त अरूमा। इभन दो यो डिभाइसहरूलाई त्यो प्याकेट चाहिँदैन भने पनि के हुने, अननेसेसरी प्याकेटहरू फ्लो हुने भयो कि ब्रोडकास्ट मेसेज के हुने भयो, सबैमा जाने भयो कि। अब मैले के गरेको थिएँ भन्दाखेरि रिलेटेड मान्यौँ यसलाई चाहिँ हामीले कसरी ब्रेक गर्न सकिन्छ त भन्ने कुरा आउँछ ल। ओके, यसलाई ब्रेक गर्नको लागि चाहिँ जस्तै म चाहन्छु यो सेल्स भयो भने सेल्सको रिसोर्स भनेको केमा हुन्छ? सेल्समै भित्रै त हुन्छ, मार्केटिङमा त हुँदैन। भनेपछि मार्केटिङमा किन जानु त्यसको इन्फर्मेसन, यो डिभाइसहरूलाई किन ह्याम्पर गर्नु? एटलिस्ट तपाईँको ब्रोडकास्ट प्याकेट सेन्ड गर्नु भनेको पनि at least they have to function and say okay I am not that device भन्नु पऱ्यो नि त एटलिस्ट त। भनेपछि त्यो ह्याम्पर किन गर्ने ल? त्यसको लागि चाहिँ के गर्न सकिन्छ हामीले, यदि तपाईँको यो एउटा लेनभरि नै एउटा कम्प्लिट लेन हो भने, एउटा सिङ्गल लेन हो भने त्यो लेनभरि नै के हुँदो रहेछ तपाईँको ब्रोडकास्ट मेसेज फ्लो हुँदो रहेछ। So why not to create the virtual LAN ल? त्यसो भए हामी के गर्छौँ भन्दाखेरि मानिलिउँ यो जुन जुन डिभाइसहरू, जुन जुन सेलको डिभाइसहरू हो त्यसलाई के गर्छौँ, भर्चुअल्ली एउटा पार्टिकुलर भिलेनमा क्रिएट गर्छौँ ल। एउटा भिलेन आइडी दिन्छौँ, मानौ यसलाई मैले कति दिएँ, भिलेन 10 भनेर दिएँ ल। फर इक्जाम्पल यो मार्केटिङको जति पनि डिभाइसेसहरू छ, मार्केटिङको डिभाइसलाई हामी के क्रिएट गर्छौँ? अर्को भिलेनमा क्रिएट गर्छौँ। र तपाईँको म्यानेजमेन्टको लागि के गर्छौँ? अर्को भिलेनमा क्रिएट गर्छौँ। भनेपछि what is भिलेन भनेको? भिलेन भनेको चाहिँ के हो भन्दाखेरि भिलेन भनेको तपाईँको भर्चुअल लोकल एरिया नेटवर्क हो ल। बुझ्नुभयो नि? अ सिङ्गल लेन नेटवर्क थियो, त्यसलाई हामी के गर्छौँ? मल्टिपल भिलेनमा कन्भर्ट गर्छौँ ल। ओके, मल्टिपल केमा कन्भर्ट गर्ने भयो हामीले? मल्टिपल भिलेनमा कन्भर्ट गर्छौँ ल। यसलाई नै के भन्छ? अथवा मल्टिपल लेनमा कन्भर्ट गर्छौँ virtually, not in the real है। रियलमा त तपाईँको एउटै लेन हो, तर यसलाई के गर्छौँ? भर्चुअली हामी मल्टिपल लेनमा कन्भर्ट गर्छौँ। त्यसलाई के भन्छ? भिलेन भन्छ ल, भर्चुअल लेन भन्छ। भनेपछि सेल्सको डिपार्टलाई मैले कति गरेँ? भिलेन 10, एउटा आइडी दिनुपर्ने हुन्छ ल। त्यो आइडी नर्मली के हुन्छ भने 0देखि 4096सम्म दिन पाइन्छ ल, यतिको रेन्ज हुन्छ। अब कति दिने भन्ने कुरा, सरी 1देखि 4096सम्म, सो कतिसम्म दिने भन्ने कुरा आउँछ ल। यदि तपाईँको सेम डिपार्टको डिभाइसेसहरूलाई सेम भिलेनमा राख्नुपर्छ, भिलेन 10 भित्रै सबैलाई राख्नु पर्यो कि मार्केटिङमा मैले प्लानिङ गरिरहेको छु कति भिलेन 20 प्लानिङ गरिरहेको छु भने भिलेन 20 भित्रै मार्केटिङको सबै डिभाइस हुनु पर्यो, 20 20 बिचमा चाहिँ कम्युनिकेसन हुन्छ। र भिलेन 30मा यसमा मानिरहेको छ भने भिलेन 30को सबै एउटामा राख्नु पर्यो कि भयो। भनेपछि अब के हुन्छ भन्दाखेरि पार्टिकुलर भिलेन आइडी हेर्छ। अब स्विचले चाहिँ जब हामी भिलेन कन्फिगर गर्छौँ, कन्फिगर गरिसकेपछि स्विचले प्याकेट फरवर्ड गर्नुभन्दा अगाडि, प्याकेटलाई ट्रान्समिट गर्नुभन्दा अगाडि उसले के गर्छ? भिलेन आइडी हेर्छ र रिलेटेड भिलेन आइडी भएको इन्टरफेसमा मात्रै उसले के गर्छ? सेन्ड गर्छ। जस्तै यसलाई हामीले जोइन गर्नु पर्यो, अब यो पार्टिकुलर डिभाइसलाई भिलेन 10मा जोइन गर्नु पर्यो, अर्को डिभाइसलाई भिलेन 10मा, जुन जुनलाई चाहिन्छ त्यसलाई जोइन गर्ने। जोइन गरिसकेपछि के हुन्छ? ब्रोडकास्ट गर्नु परेपछि जब यो भित्र तपाईँको के भन्छ सेल्सको कुनै पनि प्याकेट सर्च गर्नु पर्यो भने के हुन्छ? सेल्सभित्रै भिलेन 10 भित्रै सर्च हुने भयो, त्योभन्दा बढ्ता हुँदैन ल। मार्केटिङको केही कुराहरू सर्च गर्नु पर्यो भने अन्नेसरी एउटा प्याकेटहरू आयो भने पनि यहीँभित्र मात्रै हुन्छ, त्योभन्दा बाहिर हुँदैन ल। म्यानेजमेन्टको यहीँभित्र मात्रै हुन्छ, त्यहाँभन्दा बाहिर नहुने भयो कि। So this is how we can break the broadcast डोमेनलाई। यसरी हामीले के गर्न सकिन्छ? ब्रोडकास्ट डोमेनलाई ब्रेक गर्न सकिन्छ ल। बुझ्नुभयो? भिलेनको टपिक बुझ्यो? यो लेयर टूमा इम्पोर्टेन्ट हुन्छ है, हरेक अर्गनाइजेसनले गरेको हुन्छ यदि लेयर टू इन्जिनियर बनेर काम गर्ने हो भने। Any question? बुझ्नुभयो यो भिलेनको कन्सेप्ट बुझ्यो? ओके, यदि भिलेनको कन्सेप्ट बुझ्यो भने यहाँनिर जाउँ। एनदर थिङ भनेको यसमा भनेको भिलेनहरू क्रिएट गरिन्छ भनेपछि भिलेन क्रिएट गर्ने प्रोसेस के हुन्छ यहाँनिर हेरौँ ल। सम अफ the process भनेको सबसे सुरुमा हामी भिलेन के गर्छौँ? क्रिएट गर्छौँ ल। बुझ्नुभयो? क्रिएट के गर्ने? भिलेन आइडी क्रिएट गर्छौँ ल। भयो, भिलेन आइडी क्रिएट गर्छौँ, जुन जुन हामीलाई चाहिएको छ 10, 20, 30 चाहिएको छ नि क्रिएट गर्छौँ। सेकेन्ड भनेको त्यो पार्टिकुलर भिलेनको नेम दिन्छौँ। नेम भनेको यो चाहिँ अप्सनल हुन्छ, दिँदा पनि हुन्छ नदिँदा पनि हुन्छ, अब दिनु मन छ भने दिँदाखेरि हुन्छ। त्यस पछाडि हामीले के गर्छौँ? कुनै पनि डिभाइस त्यत्तिकै त्यो भिलेनमा एजाइन हुँदैन ल। त्यो कारणले हामीले के गर्नुपर्ने हुन्छ? We have to assign the VLAN on that particular interface भयो, एजाइन गर्नु पऱ्यो कि। सो यो तिनवटा मेथडबाट मात्रै हामीले के गर्न सकिन्छ? भिलेन बल्ल क्रिएट गर्न सकिन्छ ल। So let us go and configure it ल। सो भिलेन कन्फिगर गरौँ एकचोटि। जस्तै मानिलिउँ मसँग के छ, एउटा पार्टिकुलर हामीसँग डिभाइस छ, स्विच छ। यो स्विचमा सम अफ the डिभाइसेसहरू कनेक्ट छ मेरो। एउटै उतसमा मात्रै भिलेन हुन्छ भन्ने हुँदैन, ठिक छ। र म चाहन्छु यसको यो फर्स्ट थ्री डिभाइसेस भनेको चाहिँ तपाईँको एचआरएमको डिभाइस रहेछ, यो दुईवटा डिभाइस भनेको चाहिँ तपाईँको म्यानेजमेन्टको डिभाइस रहेछ, अनि अर्को पनि डिभाइसहरू रहेछ। सो यो डिभाइस चाहिँ के रहेछ? सेल्सको रहेछ ल। भनेपछि के गर्ने त? एचआरएमलाई के मानौँ? 10, म्यानेजमेन्टलाई 20। So this is how we can configure ल। यसरी हामी के गर्छौँ? अब कन्फिगर गर्छौँ ल भिलेनलाई। अनि सेपरेट सेपरेट हुनुपर्छ भनेपछि भिलेन क्रिएट गर्नु भनेको डिफ्रेन्ट डिफ्रेन्ट स्विच चाहिन्छ त्यो होइन ल। एउटै स्विचमा पनि के गर्न सकिन्छ? We can make a creation on the VLAN ल। भिलेन क्रिएट गरेर एजाइन गर्न सकिन्छ, प्रब्लम हुँदैन ल त्यसलाई। So let us go and configure it.
Okay, here I just wanna do, हामी चाहिँ अब लेन बेसिसमा छौँ। अस्ति राउटरको कुराहरू गर्दैछौँ, अहिले लेनमा। ल, नर्मली यो स्विचको पोर्ट 24 पोर्टको पोर्ट छ। मैले सम अफ the डिभाइसहरू मैले एट्याच गरेँ कम्युनिकेसन गर्नको लागि। अब कुन कुन पोर्टमा कनेक्ट गर्ने? जस्तै F0/1मा कनेक्टेड छ, आफै दिनु पऱ्यो भने चाहिँ मैले फास्ट इथरनेट चुज गरेँ। यसको कनेक्टेड छ F0/4मा कनेक्टेड रहेछ, 6मा कनेक्टेड छ, यो चाहिँ 10 11मा कनेक्टेड रहेछ, 12, 17, 19, 22 and finally 20। यो 146 भनेको तपाईँको एउटा पार्टिकुलर भिलेनमा हुन्छ, ठिक छ? यो एउटा भिलेनमा हुन्छ ल यो। ओके, 24 र 22 छ, 21, 20, 19, 21, 20, 19 छ ल। ओके, समर इन्टरफेसेसहरू छ, सो यो मानौँला यस्तो छ। यहाँ डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्ट छ, हामी यो डिपार्टमेन्टहरूलाई छुट्याउँछौँ। फर इक्जाम्पल यो डिपार्टमेन्ट भनेको के को रहेछ? यो सेल्सको डिपार्टमेन्ट रहेछ, यो एचआरएमको डिपार्टमेन्ट छ, यो भनेको मार्केटिङको डिपार्ट छ, एमएआरको मार्केटिङ, यो डिपार्ट छ म्यानेजमेन्टको। ल, आइपी एड्रेस लगाउँछु म। आइपी एड्रेस लगाउँदाखेरि भनेको first of all like IP address लगाएँ मैले यसमा, सिम्पल आइपी लगाउँछु हामी, 10.1.1.1 लगाएँ। ल भयो। गेटवेहरू दिनु परेन, गेटवेहरू अलिक पछि दिन्छौँ। 10.1.1.2, यस, 10.1.1.3, 1.4, 5, sorry, 6, 10 and finally last device छ। Okay, 12। So यसरी हामीले के गर्यो, आइपी एड्रेसहरू लगाएको छ, सबै डिभाइसमा आइपी लगाएको छ, ल सेम आइपी लगाएको छ। जब पार्टिकुलर डिभाइसले कम्युनिकेसन गर्न खोज्छ, ओके, कम्युनिकेसन इनिसिएट गर्न खोज्छ, त्यो कन्डिसनमा के हुन्छ त हेरौँ ल। यहाँनिर टर्मिनेसनमा गएँ म। यो पार्टिकुलर डिभाइसले यही सेल्सकै डिभाइससँग कम्युनिकेसन गर्न खोज्छ। ल, आइपी कति छ यसको? 10.1.1.3सँग कम्युनिकेसन गर्न खोज्छ। यो डिभाइसले एउटा पिङ गर्न खोज्छ 10.1.1.3लाई, जुन उसकै आफ्नो डिपार्टमा छ ल। उसको लागि चाहिँ पार्टिकुलर प्याकेट केमा जान्छ? स्विचमा जान्छ। स्विचले के गर्छ? कतिवटा इन्टरफेसलाई सेन्ड गर्दो रहेछ हेर्नु त। भयो भरको सबै इन्टरफेस जहाँ कनेक्टेड डिभाइस, डिभाइस कनेक्टेड इन्टरफेसलाई मात्रै ल, डिभाइस कनेक्टेड नभएको डिभाइस इन्टरफेसमा चाहिँ होइन है। फेरि कनेक्टेड इन्टरफेस जुन जुनमा डिभाइस कनेक्टेड छ उसलाई, यदि हाम्रो 24 पोर्टै छ भने उसले के गर्छ? सोर्स पोर्टलाई छोडेर बाँकी रहेको 23वटा पोर्टलाई नै सेन्ड गर्छ ल। That was the task. भनेपछि हेर्न सकिन्छ, सबैलाई के भयो? प्याकेट सेन्ड भइरहेछ ल सबै डिभाइसेसलाई भयो। PC 1 to PC 9सम्म सबै डिभाइसलाई भइरहेछ। उसले के गरिरहेछ? सबै डिभाइसले इग्नोर गरिरहेछ कि डेस्टिनेसन चाहिँ भरे उसकै नेटवर्कमा छ। भनेपछि के भयो? सबैले इग्नोर गर्नु पर्छ। एटलिस्ट प्याकेट पुगेपछि उनीहरूले लुकअप त गर्नु पर्दो रहेछ, लुकअप त गर्नु पर्दो रहेछ नि त at least, okay, I'm not that device है भनेर। अनि मात्रै बल्ल के हुन्छ? कम्युनिकेसन हुन्छ कि। So this is what happen in a network ल, इन अ लेन नेटवर्कमा। यो भयो एउटै मात्रै कनेक्टेड भएको केसमा। जब हामीसँग मल्टिपल स्विचहरू हुन्छ र त्यहाँभित्रको डिभाइसहरू हुन्छ भने कति धेरै एउटा ह्युज ब्रोडकास्ट तपाईँको नेटवर्क बन्दो रहेछ, ब्रोडकास्ट डोमेन बन्दो रहेछ। सो त्यसलाई ब्रेक गर्नको लागि हामी के गर्छौँ भन्दाखेरि, अनि अर्को कुरा भनेको जस्तै सेल्सको डिपार्टको डिभाइसले किन तपाईँको एचआरएमसँग जाने, मार्केटिङसँग जाने, म्यानेजमेन्टसँग जाने भन्ने कुरा आउँछ न। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि यहाँ चाहिँ सर्टेन एउटा एड्रेस एसाइन गर्छौँ ल। सर्टेन हामीले के गर्छौँ? छुट्याउने प्रयास गर्छौँ। कसरी? भिलेन क्रिएट गरेर ल। बाहिर पनि हेर्न सकिन्छ। ओके, यहाँ गएँ म स्विचमा। स्विचलाई पनि same process, enable, configure terminal, sorry, caps lock on रहेछ। होस्ट नेम, होस्ट नेम मैले दिने भए लेन स्विच भनेर दिएँ होइन, लेन स्विच वान भनेर भयो। इन्ड गर्छु म, हेर्ने एकचोटि सो म्याक एड्रेस टेबल हेरेँ ल। सबै डिभाइसको के छ तपाईँको? म्याक एड्रेस इन्ट्रीहरू छ, F0/1 2 1 4 छ, 17, सबै इन्टरफेसेसहरू छ ल। भिलेन सबै केमा छ? सबै एउटैमा छ ल। जहिले पनि के हुन्छ भने सेम भिलेन बिच कम्युनिकेसन हुन्छ, डिफ्रेन्ट भिलेन बिच कम्युनिकेसन हुँदैन ल। Until and unless you treat, किनभने त्यो बाई डिफल्ट के हुन्छ भने यदि तपाईँको आइपी नै सेम नेटवर्कको लागि पनि कम्युनिकेसन हुँदैन ल। हामी हेर्छौँ एकछिनमा, because they are treated as a virtual local area network, that means they are treated completely the different network कि त्यही भएर प्याकेट सेन्ड गरिँदैन ल। भनेपछि अब यहाँ मैले भिलेन क्रिएट गर्ने भयो मेरो डिभाइसमा। पहिला हेर्छु म भिलेनको इन्फर्मेसन हेर्छु ल। Show VLAN brief BR or the brief. By default एउटै मात्रै भिलेन हुन्छ जसलाई भन्छ डिफल्ट भिलेन भनेर भन्छ ल। ओके, डिफल्ट भिलेन भनेको वान हो र यो भिलेन चाहिँ के हुन्छ भने तपाईँको जति पनि पोर्टहरू हुन्छ कम्प्युटरको, त्यो सबैमा एसाइन भएको हुन्छ ल यो भिलेन। बुझ्नु भने कति भिलेन भने यो चाहिँ डिफल्ट भिलेन भनेर भन्छ बाई डिफल्ट। त्यही भएर अरू 102, 103, 104, 105 भनेको यो रिजर्भ हो ल। त्यही भएर मलाई चाहिएको चाहिँ अहिले कति भन्दाखेरि, मलाई चाहिएको चाहिँ कुन कुन भिलेनहरू भन्दाखेरि मलाई सेल्सको लागि चाहिन्छ, एचआरएमको लागि चाहिन्छ, मार्केटिङको लागि चाहिन्छ, म्यानेजमेन्टको लागि चाहिन्छ ल। जम्मा चारवटा भिलेनहरू मलाई चाहिन्छ। So I wanna create over here. कसरी क्रिएट गर्ने? कन्फिगर टर्मिनल, भिलेन कतिसम्म क्रिएट गर्न पाइन्छ? 1देखि 4094सम्म क्रिएट गर्न पाइन्छ। सम अफ देम रिजर्भ हुन्छ ल। सम अफ देम रिजर्भ भएको कारणले त्यति मात्रै सो गरेँ। सो मेरो लागि चाहिँ मैले भनेको 10, 20, 30, 40 क्रिएट गर्नु पऱ्यो या 100, 200, 300, 400 क्रिएट गर्दा पनि भयो, त्यो प्रब्लम छैन। रेन्ज छँदैछ 4000 कतिसम्म तपाईँको 94सम्म, टोटल 96 छ, दुइटा रिजर्भ हुन्छ। सो 94सम्म छँदैछ। So you can create the any of them. भनेपछि मैले कति क्रिएट गर्ने भयो? अब चाहिँ म चाहिँ क्रिएट गर्छु 10। 10 के को लागि होस्? नेम सेल्सको लागि होस् ल। त्यो भयो। यो नाम भनेको अप्सनल हो, आइडी भनेको मेन्डेटरी, आइडी चाहिँ दिनु पऱ्यो, नाम चाहिँ अप्सनल हो। सो भिलेन 10 नेम्स के हो? सेल्स गर्ने भयो। एक्जिट। अर्को पनि भिलेन क्रिएट गर्छु, भिलेन 20, नेम के दिउँ? नेम एचआरएम भनेर दिएन मैले, भयो। हाम्रो के के छ यहाँ हेर्न सकिन्छ, sales, HRM, marketing, management. Okay, so let me go to the third VLAN, name के हो? HRM marketing. फेरि फोर्थ भिलेन, भिलेन 40, नेम के हो? एक्जिट। अब हेर्छु म एक्जिट। भिलेनहरू मैले क्रिएट गरिसकेँ ल। सो भिलेन ब्रिफ भयो। के छ? 10 भिलेन भनेको सेल्स छ, एचआरएम छ, मार्केटिङ छ, म्यानेजमेन्ट। हामीले जम्मा चारवटा भिलेनहरू क्रिएट गर्यो ल। But still you can see that all the interface भनेको केमा छ? भिलेन वानमै छ ल बाई डिफल्ट। अब हामी के गर्ने भन्दाखेरि 10 सेल्समा पार्टिकुलर जस्तै इन्टरफेस को को हुनुपर्थ्यो, त्यो इन्टरफेसलाई के गर्छौँ? यो 10 सेल्समा ल्याउँछौँ ल। ओके, सो 20 एचआरएम भनेको जति पनि हुनुपर्ने थियो, त्यसलाई के गर्छ हामी? 20 एचआरएममा इन्टरफेसेसहरू को को हुनुपर्ने, त्यो हामी एड गर्छौँ। भनेपछि 10मा को को बिलङ गराउने भनेको छ हामीले। 10को लागि भनेको F0/1 भनेपछि कस्तो कस्तो दियो हामीले, कस्तो भिलेन क्रिएट गर्यो भने सेल्सको लागि भिलेन 10, सरी, भिलेन 10, एचआरएमको लागि भिलेन 20, भिलेन 30, भयो। 10, 20, 30, 40 हामीले क्रिएट गरेर ल भिलेन। अब यो 10लाई एजाइन गर्ने को F0/1मा पोर्ट हेर्नुपर्छ है, अरू होइन। F0/1मा पनि 10 बिलङ गर्छ, F0/4मा पनि, अनि F0/6 भनेपछि कति भयो? 146। ल, 146 इन्टरफेस केमा हुन्छ तपाईँको? भिलेन 10मा हुन्छ। So configure terminal, interface F0 slash कति? 1। स्विच पोर्ट मोड एसेस गर्न नबिर्सिने, हामी यसको बारेमा डिपली भन्छौँ। अर्को भनेको स्विच पोर्ट एसेस भिलेन कति होस् तपाईँको? भिलेन कतिमा? 10मा। हेरौँ एकचोटि, do show IP interface brief. अब हेरौँ, F0/1 भनेको कति भिलेनमा छ तपाईँको? भिलेन 10मा छ ल। म्याक एड्रेसको इन्ट्रीहरू छैन, किन? कसैले कम्युनिकेसन गराएको छैन नि त। Okay, so in this case के बनाएँ मैले? F0/1 भनेको सेल्समा छ, अरू पनि दुईवटा इन्टरफेसेसहरू छ ल। कति कति? 1, 4, 6, 4 र 6। ल, यदि तपाईँ इन्डिभिजुअल चाहने भनेको कसरी? यसरी यहाँ म भनिदिइहाल्छु। 1 4 6। इन्टरफेस F0/4मा स्विच पोर्ट फुल फर्म लेख्नु भने भयो। अर्को भनेको F0/6, 4 र 6 थियो नि त। Switch port mode access, switch port access VLAN 10। हाम्रो सक्यो होला। सो भिलेन ब्रिफ गर्छु म। तिनवटा इन्टरफेसहरू के भयो? माथि छ, 1 छैन, 4 छैन, ए 4 छैन, 6 छैन, 3, 5 छ, 7 छ, 8, 9 यो छ ल। बुझ्नुभयो? सो भनेपछि के गर्यो हामीले? सेल्समा तिनवटा इन्टरफेसहरू इन्जेक्ट गर्यो। अब के गर्ने? अर्को इन्टरफेसमा पनि गर्नु पऱ्यो नि त। अर्को इन्टरफेस चाहिँ कति हो? कति हो यो चाहिँ? 11, 12, 17। म चाहन्छु के छ भन्दाखेरि 11देखि 17सम्म, 11, 12, 13, 14, 15, 16, 17, ठिक छ। त्यो सिरियली सबै नै के होस्? भिलेन 20मा होस् ल। यदि त्यस्तो खालको रेन्ज छ भने चाहिँ के गर्ने? रेन्ज दिएर गर्ने ल एकैचोटि। किन भन्दाखेरि नत्र हामीले के गर्नुपर्ने हुन्छ? म्यानुअली सबैमा कमान्ड इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ कि। हामी त्यस्तो नगर्ने, एकैचोटि रेन्जमा गर्ने। इन्टरफेस रेन्ज F0 slash कतिदेखि तपाईँको? 11देखि 17सम्म भनेको कतिवटा आउँछ? हाइफन 17 दिनुपर्ने हुन्छ र कहिलेकाहीँ के पनि लिन्छ भने कतिपय स्विचले चाहिँ स्पेस स्पेस गरेर लिनु पनि पर्छ ल। कहिलेकाहीँ त्यस्तो हुन्छ ल, त्यही भएर बी केयरफुल। कस्तो लिन्छ त्यही अनुसारले गर्दाखेरि हुन्छ। कसैले हाइफन नदिकन पनि लिन्छ। सो यसमा भने मैले इन्टरफेस रेन्ज F0/11 to 17 भनेको कुन कुन? 11देखि नै स्टार्ट हुन्छ ल। 11, 12, 13, 14, 15, 16, 17, यति इन्टरफेसेसहरू के हुन्छ? पार्टिकुलर भिलेन जुन तपाईँले एजाइन गरिरहेकोमा जान्छ ल। सो here भयो। के गर्ने यसलाई? Switchport mode access, switchport access VLAN कतिमा हामीले इम्प्लिमेन्ट गर्ने प्लान गरेको छ? 20मा। So let us have again show VLAN brief. Yes, भनेपछि 11देखि 15सम्म, 17सम्मको पोर्ट के भयो? 20मा छ। 10मा कति? तिनवटा पोर्ट छ। ल, अर्को भनेको तपाईँको इन्टरफेसेसहरू हेरौँ। 19, 20, 21, 19, 20, 21, तिनवटा पोर्ट केमा छ? 30 भिलेनमा छ। Configure terminal. अर्को केसेस के रहेछ भन्दा यो पनि इन्डिभिजुअली नगर्ने, मानिलिउँ तपाईँको रेन्ज छ, रेन्ज दिँदाखेरि पनि भयो। अर्को भनेको चाहिँ के रहेछ भन्दाखेरि समटाइम्स के हुन्छ भने सिरियल्ली हुँदैन कि, कुनै 11, कुनै 20, कुनै 30, त्यस्तो पोर्ट नम्बरहरू हुन्छ कि सिरियल्ली हुँदैन। सिरियल्ली नभएको केसमा पनि के गर्न सकिन्छ? हामीले एउटा रेन्जमा एकैचोटि गर्न सकिन्छ। ल, कसरी गर्ने त्यस्तो कन्डिसनमा चाहिँ? F0/19, F0/20, F0/21, F0/ अब कति दिनु पऱ्यो बुझ्नु? जस्तै 3 छैन होइन, यो 3, यसरी जति जति दिन मन छ त्यसरी दिँदाखेरि हुन्छ। ल, यदि तपाईँको रेन्डम रेन्डम पोर्ट नम्बरहरू छ, सिरियली छैन भने। अहिले त अब यो सिरियली हुन्थ्यो, सिरियली दिएको भने पनि हुन्थ्यो 19देखि 21सम्म भनेर। तर हामीले चाहिँ के गर्यौँ? कमा दिएर गऱ्यौँ। ल, it depends upon you. भनेपछि सिम्पली अब के गर्ने? Switchport mode SS, switchport SS कतिमा? भिलेन 30मा है। यो हेर्न सकिन्छ। सो भिलेन भयो। Final to the two interfaces left, 24 र कति? 22, 24 र 22। इन्डिभिजुअल गर्दा पनि हुन्छ, मैले रेन्जमै गरेँ। रेन्ज F0/24 र भयो 24 र कति हुन्छ? 22। ओके, 24 र 22। ल, यसलाई के गर्ने? स्पोर्ट मोड एसएस भिलेन कतिमा? भिलेन 40मा। I hope हाम्रो सबै कन्फिगरेसन सक्यो। सो भिलेन ब्रिफ। यसरी के गर्न सकिन्छ? We can distinguish the different different lane by using the VLAN ल, as per our requirement अनुसार। Any doubt? बुझ्नुभयो यो सबैले? कसैलाई के डाउट छ? हामीले के के गर्यौँ यहाँ हेर्न पनि सकिन्छ, के के कन्फिगरेसनहरू गऱ्यो भनेर। स्विच पोर्ट मोड एसएस गर्ने अनि स्विच पोर्ट एसएस भिलेन कति एजाइन गर्नु मन छ त्यो अनुसारले गर्दा हुन्छ। बुझ्नु हुँदैछ Pawan sir, Saugat sir, Thaneshwar sir, यो बुझ्यो भिलेन क्रिएट गरेको? If you understand then हाम्रो सबै इन्टरफेस यो 10मा छ, यो 20मा छ, 30मा छ, 40मा छ। ल, अब फेरि हामी कम्युनिकेसन गर्न खोजौँ। कसले? यो पार्टिकुलर डिभाइसले कसलाई? 10.1.1.3लाई। ल, उसले ब्रोडकास्ट कसलाई सेन्ड गर्दैछ हेरौँ। ल, स्विचमा पुग्यो ब्रोडकास्ट। कतिमा सेन्ड गर्ने भन्दैछ? 4 र 6लाई मात्रै। ल, अरूलाई होइन अरे, आफ्नो भिलेनलाई मात्रै भयो। So this is how they configure, communicate गर्छ। जस्तै अब अर्को इन्टरफेसेस गरेँ, फर इक्जाम्पल यो दुइटा बिच कम्युनिकेसन गर्नुपर्ने छ 1देखि 4सम्म, 10.1.1.1 र 4। ओके, सो यो डिभाइसले चाहिँ अर्कैलाई कम्युनिकेसन गर्न खोज्छ। ल, अर्कैलाई पिङ गरेँ मैले 10.1.1.1लाई, भनेको फर्स्ट डिभाइसलाई जुन अर्कै भिलेनको हो। ल, भनेको कस्तो भयो भने यो डिभाइसले यो डिभाइसलाई कम्युनिकेसन गर्दैछ। आइपी चाहिँ उनीहरूको सेम छ, कम्युनिकेसन हुनुपर्ने नै खालको आइपी छ, 10.1.1.1 छ होइन। यसको तपाईँको 10.1.1.3 4 छ होला, .4 छ। भनेपछि यो बेसिसमा यो दुइटा बिच कम्युनिकेसन हुनुपर्ने होला। आइपी सेम छ नि त, अनि नेटवर्कमा लगाएको छ, एट्याच पनि छ, प्रोपर छ सबै। तर के हुन्छ लेटेस्ट अब लुक। ल, बुझ्नु भने कसरी तपाईँको जान्छ? मैले त्यसलाई प्याकेट सेन्ड गर्दैछु, जानुपर्ने होला नर्मली, जान्छ जाँदैन हेरौँ ल। मुभ टु स्विच, स्विचमा पुगेपछि के भयो? उसले आफ्नो नेटवर्कमा मात्रै सर्च गरिरहेछ कि न कि अर्कोमा? Why? Because this is a VLAN भयो। सेम भिलेनमा छ भने कम्युनिकेसन हुन्छ, डिफ्रेन्ट भिलेनमा छ भने राउटिङ नगरिकन कम्युनिकेसन हुँदैन। ल, अदरवाइज हामीले के गर्नुपर्ने हुन्छ? इन्टर भिलेन राउटिङ गर्नुपर्ने हुन्छ। भनेपछि आज हामीले के गर्यो भिलेन क्रिएट गर्दा? सबसे सुरुमा भनेको हामीले what you did is that create VLANs.
गयौँ? स्विचमा गएर सबसे सुरुमा कन्फिगर टर्मिनलमा गएर भिलेन 10 नेम के दिन मन छ त्यो दियौँ, ठिक छ। एक्जिट। जतिवटा चाहिन्छ त्यति क्रिएट गर्दाखेरि हुन्छ। भिलेन क्रिएट गरेँ। भिलेन हेर्नु पऱ्यो भने सो भिलेन ब्रिफ गर्ने सर। सो भिलेन हेरिसके पछाडि भनेको के गर्ने? Now assign to respective ports। ल, रेस्पेक्टिभ पोर्टमा के गर्ने? एजाइन गर्ने। यदि इन्डिभिजुअली गर्नुपर्ने छ भने के गर्ने? इन्टरफेस F0/1मा के गर्नु पऱ्यो? स्विच पोर्ट मोड एसएस गर्ने। स्विच पोर्ट एसएस भिलेन कति गर्नु छ भयो। अनि इन्टरफेस F0/3मा इन्डिभिजुअल गर्नुपर्ने छ भने चाहिँ भयो। यदि रेन्जमा गर्नुपर्ने छ भने के गर्ने? इन्टरफेस रेन्ज गर्ने F0/ कति 10 to 16सम्म के गर्ने? भयो। यदि डिफ्रेन्ट डिफ्रेन्ट खालको उदो रहेछ भने के गर्ने? इन्टरफेस जस्तै अब एउटा 17 छ, फेरि अर्को चाहिँ F0/20 छ, फेरि अर्को चाहिँ F0/23 छ। यस्तो कन्डिसनमा के गर्ने? कमा दिएर गर्ने। ल, स्विच पोर्ट मोड भयो। अब फेरि अब इन्डिभिजुअल गर्नु छ नि F0/ कति तपाईँको 24, F0/22। भयो। पिसी साइडमा चेक गर्ने एकचोटि हेर्ने प्याकेटहरू के के भइरहेछ भनेर। सो यसमा कम्युनिकेसन गरिरहेको छ यो डिभाइसेसहरूले कम्युनिकेसन गरेर म पनि पिङ गरेर हेर्छु डिफ्रेन्ट डिफ्रेन्ट डिभाइसमा। जस्तै 10.1.1.3लाई मैले कम्युनिकेसन गरेँ, ठिक छ, कम्युनिकेसन भइरहेछ। म्याक एड्रेस टेबलहरू हेरौँ यहाँ entry. So MAC address table के हुन्छ? भिलेनको इन्फर्मेसन पनि आउँछ ल अब चाहिँ, बुझ्नुभयो? र म्याक एड्रेस टेबल हेर्दाखेरि भनेको now you are going to have the VLAN information too। ल भयो, यसरी यो भिलेन 20को हो, यो 10बाट आइरहेको इन्फर्मेसन हो, यस्तो यस्तो छ, यो इन्टरफेस हो, अल इन्फर्मेसनहरू हुन्छ ल केमा? पार्टिकुलर रेस्पेक्टिभ डिभाइसमा भयो।